मध्यपश्चिमाञ्चल विकास क्षेत्रको मुख्य केन्द्र वीरेन्द्रनगर सुर्खेतबाट पश्चिममा रहेको चाैकुने गाउँपालिकाको दृश्य हो यो। सरसर्ती हेर्दा वरिपरि डाँडा र बीचमा सुन्दर उपत्यका लाग्छ, यो काठमाडौँकै एक टुक्रा हो। बरु काठमाडौँ धुलो र धुवाँ अनि अव्यवस्थित बसोबासले प्रदूषित छ, तर यो ठाउँमा न त प्रदूषण छ, न त काठमाडौँको जस्तो पानी अभाव, न त केही अरू कुराको चिन्ता। बस अभाव छ त काठमाडौँ जस्ता फराकिलो बाटो अनि झिलिमिली बिजुलीको। बिजुलीका तार नभइकन पनि यो गाउँ अँध्यारो भने छँदै छैन। चाैकुने धेरै चिनिएर पनि नचिनिएको ठाउँ हो भन्छन् जान्ने बुझ्नेहरू। केही वर्ष पहिला अछाम, जुम्ला, कालीकोट लगायतको मुख्य व्यापारिक केन्द्र पनि थियो रे यो। यस गाउँबाट सयौं मानिसहरू निजामती जागिरे, त्यो पनि आयल निगमको निर्देशक जस्तो पदमा, त कति ठूला ठूला मन्त्रालयका मन्त्री पनि भएका छन्। यसरी पनि यो गाउँको परिचय अपुरै हुन्छ। यो गाउँलाई परिचय दिने प्रमुख एक कारण हो प्रस्तावित चाैकुने सिमेन्ट खानी। सिमेन्टको लागि प्रचुर सम्भावना भएको ठाउँ भनिन्छ। नेपालमै सबैभन्दा ठूलो सिमेन्ट खानी बन्छ रे यहाँ। यदि सरकार र सरोकारवालाहरूको आँखा यस ठाउँसम्म पुग्यो भने साँच्चीकै यो गाउँ देशको आँखा बन्नेछ। त्यसमाथि प्रकृतिको सुन्दरताको त के कुरा गर्नु, स्वर्गकै एक टुक्रा जस्तो लाग्छ यो। आउनुस्, सुन्दरता बीच भरिएको सम्भावनाको क्षेत्र गुठु चौकुनेको सँगसँगै यात्रा गरौँ।
फोन गर्नु नि तपाईँ भन्नु के भन्नु के भन्नु पढ्ने गर्ने खाना गर्ने। ल उकालो र ओह्रालो हिँड्नुको अन्तर आफै छ, कति सजिलो हुन्छ ओह्रालो हिँड्ने यार। सुन्नु क्या
बाइक पुगिन्छ भन्ने मान्छे अलिक गाह्रो हुन्छ ओह्रालो हिँड्नु।
कसो हुन्न र, के गाह्रो हुन्छ र, सबै ठाउँ ओह्रालो हिँड्नु होइन। उकालो आइपुग्छ।
के तेरो डकुमेन्ट के छ?
हुँ?
त ठाउँ चाहिँ खतरा छ यार। अझ क्लियर हुनुपर्छ यो परको छ कि खतरा त फेरि पर झुरी डाँडो।
हो। जे जे बनाउने
तनाले भेरीका ल भाइ रवा खाने
अब यहाँभन्दा माथि कति टाढा त्यो
अब आधी घन्टा लाग्छ ल।
देख्नुपर्छ अहिले। पानी खाएर
रोटी छन्
एउटा दुइटा पिस होला। सेलरोटी छन्।
त्यो दिनुहोस् त्यो
बिहा एउटा दुई बाँकी छ कि यसो बिहा खाइ खानुहुन्छ भने त
यसले
मान्छे पनि लगाउँ। आहा, जुम गरौँ, zoom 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 in zoom out.
तपाईँ तास खेल्नु
कुरी लागेको छ नि त।
म त 7-8 दिनसम्म त्यहीँ
ल उनीहरूले खतरा भयो।